सबैजना प्रधानमन्त्रीकै दौडमा देखियो। हर्क साम्पाङ प्रधानमन्त्री, यता अब बालेन प्रधानमन्त्री, काङ्ग्रेसको पनि गगन थापा प्रधानमन्त्री।
होइन, यो त यस्तो काङ्ग्रेसले त पहिले पनि यो प्र्याक्टिस गरेको। नेपाली काङ्ग्रेसले पहिला चाहिँ तपाईँको गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री भनेर निर्वाचनमा होमिएको इतिहास छ। यो अरूले अहिले सिकेको हाम्रो र हामीले पहिले पनि यो चाहिँ काम गरिसकेको र अहिले पनि चाहिँ तपाईँको उहाँहरूले आफू स्वघोषित गरेको। हाम्रो चाहिँ केन्द्रीय कार्य समितिले निर्णय गरेर हाम्रो पार्टीको सभापति भावी प्रधानमन्त्री बनेको, अरूले आफूले भनेको र हाम्रो संस्था निर्णयमा फरक छ क्या। त्यो चाहिँ पानीका फोकाहरूले भनेको कुरा मलाई क्वेसन नगर्नु न।
एउटा प्रधानमन्त्रीकै दौड भएको हुनाले त्यो सोधेको।
हो होइन, हामीले त जीवन्त चाहिँ पहिले पनि गरेकोले हाम्रो यो नयाँ अरूले चाहिँ हाम्रो सिकेको हो क्या, हाम्रो लागि नयाँ होइन। होइन, हाम्रो यो चाहिँ काङ्ग्रेसको एउटा चाहिँ मोडल हो, काङ्ग्रेसको एउटा चाहिँ सिद्धान्तभित्र पर्ने कुरा हो, काङ्ग्रेसको विधानभित्र पर्ने कुरा हो, काङ्ग्रेसको केन्द्रीय समितिले गरेको निर्णय आधिकारिक निर्णय हो, यो व्यक्तिले गरेको होइन। त्यसले गर्दाखेरि यो हाम्रो पक्षमा मात्रै मैले कुराहरू
जस्तो यहाँ सुनसरी क्षेत्र नम्बर 1 मा जिताउनको लागि अन्तत काङ्ग्रेस र एमाले एक भएर एउटाले जित निकाल्छ भनेको पनि सुन्यो, के छ सर?
होइन। हामी चाहिँ सिङ्गलै चुनाव जित्दैछौँ। मैले भने अहिलेसम्म यो क्षेत्रमा काङ्ग्रेसले चुनाव जितेको छैन र यहाँका जनता काङ्ग्रेसमा मत दिएर काङ्ग्रेसको मान्छे चाहिँ व्यक्तिलाई संसदमा पुर्याउन चाहन्छन् होइन। अहिलेसम्म गरेका भएकाले त केही पनि गरेन, संसद भवनमा उभिएर बोलेको पनि देखिएन होइन। तपाईँको चाहिँ विकास निर्माणको कुरै भएन, बाहिरबाट आएर चाहिँ सांसद जितेर गए, सांसद खोज्नलाई चाहिँ काठमाडौँ कुद्नुपर्ने, पहाडतिर कुद्नुपर्ने होइन, कुनाकानी धाउनुपर्ने, त्यो परिस्थितिको अन्त्य गर्नलाई योचोटि चाहिँ काङ्ग्रेसमा मत दिने यहाँको जनताले क्षेत्र नम्बर 1 का 1,50,000 मतदाताले के भन्नुभएको छ भने यहीँ भेटिने सांसद चाहिँ मत दिने, त्यो भेटिने भनेको काङ्ग्रेस हो र यो क्षेत्रमा काङ्ग्रेसले अहिलेसम्म जितेन, काङ्ग्रेसले नजितेको क्षेत्र जहीँ पनि पछाडि परेको छ। त्यसले गर्दाखेरि काङ्ग्रेसलाई जिताएर पठाउनुपर्छ र यो क्षेत्रको विकास गर्नुपर्छ भन्नेमा चाहिँ यहाँका मतदाता छन् कि। यहाँ काङ्ग्रेस र एमालेको सङ्गठन छ, यो अरू चाहिँ तपाईँको चाहिँ पानीका फोका जस्ता हुन्।
र अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर नयाँ दलहरूले एउटा मुद्दाको रूपमा, मागको रूपमा यो कुराहरू उठाइरहेको छ। नेपालको सन्दर्भमा नेपाल एउटा बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र विविधै विविधताले भरिएको निरङ्कुशता र तानाशाहीको चाहिँ त्यो प्रवृत्तिको उत्पत्ति हुन्छ। हामी निरङ्कुशता र तानाशाहीको विरुद्धमा पार्टीको स्थापना कालदेखि लड्दै आएको मान्छे हौँ। मैले यहाँका जनताहरूको, सुनसरी क्षेत्रमा रहेका जनताहरूप्रति मैले उम्मेदवार घोषणा, उम्मेदवार दर्ता गर्दैखेरि, मनोनयन गर्दैखेरि कसम खाएको छु, शपथ खाएको छु कि म एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ र कसैलाई भ्रष्टाचार गर्न पनि दिन्न भनेर कसम शपथ खाएको छु। र मेरो निर्वाचन अभियानलाई अगाडि बढाउनु अघि यस क्षेत्रमा रहेका मठ मन्दिरहरू, गुम्बा सबैसँग प्रार्थना गरेर धरतीकै पहिलो तीर्थधाम वराक्षेत्र मन्दिरमा गएर त्यहाँ सङ्कल्प गरेर वराक्षेत्र एकबाट, वराक्षेत्र मन्दिरैबाट मेरो निर्वाचन प्रचार प्रसारको अभियानलाई सुरु गरेको छु। त्यसकारण भगवानको नाममा शपथ खाएर मैले यो क्षेत्रको विकास, उन्नति, प्रगतिको लागि काम गर्नेछु र जनताप्रति सदैव समर्पित रहनेछु भनेर कसम खाएर म अगाडि बढेको छु। मैले त्यो कसमलाई पुरा गरेन भने भगवानको मलाई चाहिँ श्राप लाग्नेछ, पिरोल्नेछ, त्यो कुराप्रति म जानकार छु। त्यसकारण पनि म कुनै पनि गल्ती गर्ने छैन। विगतमा गरे कसैले पूर्व माननीयज्यूहरूले गरेका गल्तीहरूलाई मबाट त्यो दोहोरिने छैन। यहाँका केही नेता नेतृत्वहरूले धर्मको नाममा, जातको नाममा यहाँका चाहिँ समुदायहरू बिचमा चाहिँ लडाउने, झगडा गराउने त्यस्ता कुचेष्टाहरू पनि गरेका थिए। तर म ती सबै जात जाति भाषाभाषीहरूलाई एउटा अभिभावकीय भूमिका निर्वाह गरेर मिलाएर राख्नेछु र धरानको एकतालाई, यो क्षेत्रवासीहरूको एकतालाई म सदैव अक्षुण्ण राख्नको निम्ति मेरो काम हुनेछ। अहिले धरानको सन्दर्भलाई कुरा गर्दाखेरि धरानमा लोकतन्त्रको हनन भएको अवस्था छ, स्वतन्त्रता हनन भएको अवस्था छ। यहाँ जनताहरूले आफ्ना मागहरू राख्न नपाउने अवस्था सिर्जना भएको छ। माग राखियो भने, पत्रकारहरूले समाचारहरू लेखियो भने आफू विरुद्धको समाचार भयो, आफ्नो पक्षमा समाचारहरू भएन भने उसलाई चाहिँ विभिन्न सार्वजनिक रूपमा गाली गलौज गरेर विस्थापित हुनुपर्ने अवस्थाहरू सिर्जना भएको छ। त्यसकारण म के एउटा सङ्कल्प गर्न चाहन्छु भने म आफू जितेपछि यो क्षेत्रबाट कोही पनि पत्रकारहरू विस्थापित हुने छैनन्, कोही पनि पेसा व्यवसायीहरू विस्थापित भएर जानुपर्ने छैन। अब हिंसाको राजनीति, विरोधको राजनीति, उत्तेजनाको राजनीतिको अन्त्य हुनुपर्छ भन्ने नै उहाँहरूको चाहना छ। तर यहाँ कतिपय उम्मेदवारहरूले निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको अवस्था छ, निर्वाचन आयोगबाट स्पष्टीकरण खाइराख्नु परेको अवस्थाहरू छ। त्यसकारण हामी विधिको शासनलाई मान्छौँ, कानुनी सर्वोच्चतालाई मान्छौँ, न्यायिक सर्वोच्चतालाई मान्छौँ। त्यसकारण निर्वाचन आयोग र नेपालको प्रचलित कानुनलाई पूर्ण पालना गर्दै जनतालाई भ्रममा पारेर होइन, जनताको मन र मस्तिष्कलाई जितेर यथार्थ कुरा भनेर निर्वाचनलाई चाहिँ हाम्रो पक्षमा त्यो परिणाम ल्याउने गरी हामी काम गरिरहेका छौँ।
संहितालाई उल्लङ्घन नगर्ने गरी गतिविधि गर्दाखेरि बाहिर हल्ला नदेखिएको हो, तर आन्तरिक रूपमा हाम्रो सबै तयारीहरू पुरा भएका छन् र हामी चाहिँ मतदाताका घरमा अहिले चाहिँ सामूहिक रूपमा घरका परिवारभित्र, तपाईँको चाहिँ समुदायभित्र, सङ्घ संस्थाभित्र चाहिँ हाम्रो मत माग्ने काम भइरहेको छ। त्यसलाई हामीले बाहिर चाहिँ ल्याएको पनि छैनौँ, कति मत चाहिँ गोपनीयताका आधारमा पनि मागिरहेको छौँ। त्यो आधार त तपाईँको नेपाली काङ्ग्रेसले अहिलेसम्म यो क्षेत्रमा चुनाव जितेकै छैन। नजितेको हुनाले हामी चाहिँ नयाँ यो क्षेत्रमा नयाँ पार्टीको रूपमा नयाँ नेतृत्व चाहिँ पाउँदैछन् यहाँका जनताले। त्यो काङ्ग्रेसको उम्मेदवारले चाहिँ जितेपछि र मत चाहिँ जनताले दिएपछि हामी जित्छौँ भन्ने हो। आधार तपाईँको यहाँ चाहिँ अहिलेसम्म जितेका कसैले केही पनि गरेन, देखिने खालको कुनै पनि काम भएको छैन। खानेपानीको दीर्घकालीन समस्याको समाधान भने भाषण नै मात्रै भयो, तपाईँको चाहिँ यो 6 लेनको धरानभित्रको बाटोको कुरा भयो, त्यो भाषणै मात्रै भयो, चतारा जोड्ने बाटोको कुरा, तपाईँको चाहिँ नडा जोड्ने बाटोको कुरा, बक्लौरीको चाहिँ रामधुनीको विकासको कुरा, तपाईँको भरोल चाहिँ कालाबन्दरको, यी सबै कुराहरूमा चाहिँ भाषणमा सीमित भयो, काम भएन। तर हामी चाहिँ भाषण कम गरेर हामीले जिताएर पठाइसकेपछि हामी काम गरेर देखाउँछौँ नि, त्यसबाट चाहिँ हाम्रो मूल्याङ्कन हुन्छ।
किन कङ्ग्रेस सधैँ यो क्षेत्रमा अलिक कमजोरै हुन्छ?
होइन, हामीले 10 वर्ष भयो हाम्रो उम्मेदवारै थिएन। अब माथिको चाहिँ कारणले गर्दा, गठबन्धनको कारणले गर्दा हामीले 10 वर्षसम्म यो क्षेत्रमा होइन दुईवटा उम्मेदवार जितेर जान्थ्यो होलान्, त्यो चाहिँ उठाउन पाइएन। त्योभन्दा अगाडि अलिकति चाहिँ हाम्रो सङ्गठन पहिला अलिकति कमजोरै हो, त्यसलाई चाहिँ स्वीकार्नुपर्छ। तर पछिल्लो समयमा 11-12 महाधिवेशनदेखि काङ्ग्रेसमा चाहिँ एकता पनि आएको छ, नयाँ ऊर्जा पनि छ, नयाँ नेतृत्व पनि आएको छ, हामी युवाहरू पनि नेतृत्वमा छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले उठ्न पायौँ, जनताले मत हाल्न पाउनु भएको छ। यो पटक चाहिँ हामी चुनाव जित्छौँ र अगाडिको पुरानो कुराहरू मैले दोहोऱ्याइनँ। बिचमा 10 वर्षको चाहिँ ग्यापिङले गर्दाखेरि त्यो देखिएको हो, तर योचोटि चाहिँ जनता चाहिँ रुखमा मत हालेर एकपल्ट काङ्ग्रेसलाई चाहिँ हेर्ने र ब्रेक गर्ने भूमिकामा हुनुहुन्छ र उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वास छ र हामी चुनाव जित्छौँ।
पहिला अलिकति अन्तर्घातको कुरा गर्दा चाहिँ गुट गुटले गर्दा हो,
त्यो थियो पहिला अलरेडी थियो, तर अहिलेको समयमा चाहिँ धरानमा यो क्षेत्रमा गुटको छैन। तपाईँहरूले पनि देख्नु भएको छ, अहिलेकै चाहिँ यो पत्रकार सम्मेलनमा हेर्नुभयो, हामीले गरेका गतिविधिमा हेरिराख्नु भएको छ, काङ्ग्रेस एक ढिक्का भएर लागेको छ र काङ्ग्रेसले हिजो चाहिँ गरेको गल्ती दोहोऱ्याउन चाहँदैन। यहाँ चाहिँ भाइ फुटे गवार लुटेको स्थिति चाहिँ सिर्जना भएको छ। त्यसले गर्दाखेरि अहिले काङ्ग्रेसका सबै नेता कार्यकर्तामा होइन रुख चुनाव चिन्ह देखाएका छन्, व्यक्ति चाहिँ देखेको छैन र रुखमा मत हालेर हाम्रा उम्मेदवारलाई विजय गराउनुपर्छ भन्ने देखेको हुनाले काङ्ग्रेसमा अहिले गुट उपगुटको चाहिँ समस्या छैन। हामी चाहिँ सिङ्गो काङ्ग्रेस एक ठाउँमा छौँ। यहाँ काङ्ग्रेस र एमालेको सङ्गठन छ, यो अरू चाहिँ तपाईँको चाहिँ पानीका फोका जस्ता हुन् होइन। काङ्ग्रेसको चाहिँ तपाईँको पछिल्लोचोटि धरान उपमहानगरपालिकामा हार्दाको मत चाहिँ 16,000, हाम्रो उतापट्टि 7वटा वार्डमा चाहिँ सङ्गठन राम्रो छ, 7वटामा 3वटा वार्ड हामीले त्यहाँ जितेका छौँ होइन। त्यसले गर्दाखेरि उतापट्टिको चाहिँ तपाईँको 5-7 हजार मत चाहिँ हामीलाई आउँछ। त्यो मत र चाहिँ यहाँको मत जोड्दाखेरि हामी हाम्रो मत चाहिँ घट्न नदिने पक्षमा छौँ। मत बढ्ने आफ्नो ठाउँमा छँदैछ, तर हाम्रो पुरानो मतलाई जोगाउनेमा लागेको हुनाले हामी चाहिँ चुनाव जित्छौँ र योचोटिको आकलनले चाहिँ 20-21 हजार 22 हजारसम्म चाहिँ धेरै मत चाहिँ त्यति ल्याउँदाखेरि निर्वाचन हुन्छ भन्ने पनि छ र चाहिँ हामी त्यति मत चाहिँ आरामले ल्याउँछौँ र हाम्रो दोस्रो प्रतिस्पर्धी एमाले हो।
एमाले नै हो। तर यो अहिले पछिल्लो अवस्थामा यो हेरिरहँदा चाहिँ एमाले र कङ्ग्रेसको जुन गतिविधि नदेखिँदा नेपाली कम्युनिस्ट पार्टीको अलिक बढी गतिविधि देखियो होइन।
होइन, त्यो सुन्न अरू सुन्नु, अरू चाहिँ तपाईँको मेला महोत्सवमा चाहिँ बिहानदेखि बेलुकासम्म बाजागाजा बज्छ, होल्ला हुन्छ, डाङडाडुङ हुन्छ, त्यो मेला महोत्सव सीमित हो क्या। त्यो अरू दल अहिले चाहिँ यो क्षेत्रमा कुदेका भनेका मेला महोत्सववाला चाहिँ दलहरू हो, यिनीहरूको चाहिँ होहल्ला ठुलो होइन, सङ्गठन पनि छैन, पार्टीको चाहिँ विधान पनि छैन, पार्टीको घोषणा पनि छैन होइन, पार्टीको सिद्धान्त पनि छैन। त्यसले गर्दाखेरि हामीसँग त चाहिँ तपाईँको रिसाउँदा, घुर्क्याउँदा, कराउँदा पनि चाहिँ काङ्ग्रेस एमालेको धरान उपमहानगरपालिकाभित्र मात्रै, यो क्षेत्रको भनिनँ मैले होइन, तपाईँको 13, 14, 15 हजार मत त चाहिँ कहिल्यै घटेको छैन। हामी त चाहिँ त्यो त्यति चाहिँ मतदाता त हाम्रा कार्यकर्ता त्यति मतदाता हो र अरू प्लस चाहिँ तपाईँको 5-7 हजार मत चाहिँ हाम्रो चाहिँ जनताको पक्षबाट मत आउँछ, हाम्रो उम्मेदवारको व्यक्तिगत चाहिँ गुणले मत आउँछ, उहाँको विभिन्न चाहिँ सङ्घ संस्था, जातीय संस्थादेखि लिएर चाहिँ सबै कुरामा अब्बल भएको व्यक्ति, उहाँले चाहिँ तपाईँको 2-3 हजार 3-4 हजार मत तान्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले चुनाव जित्ने आधारले आधार छौँ योचोटि। र अरूलाई चाहिँ मैले मेला महोत्सववाला पार्टी भन्छु।
तर यसो भनिरहँदाखेरि कतै चाहिँ आशंकाहरू पनि व्यक्त गरिएका छन्। जस्तै पछिल्लो समय एमाले र कङ्ग्रेस चुनावी प्रचार प्रसारमा ननिस्किँदाखेरि नेपाली कम्युनिस्ट र दुई तिनवटा अरू दलहरू निकै सक्रिय देखिँदाखेरि चाहिँ कतै अघोषित रूपमा गठबन्धन पनि गर्यो कि भन्ने खालका कुराहरू थियो,
होइन, नेपाली कम्युनिस्ट पार्टीको त आफ्नो सङ्गठन छ, उहाँहरूले चाहिँ जति गर्ने गर्दै हुनुहुन्छ होला होइन, त्यसमा आचार संहितालाई ध्यान दिनुभएकै होला, त्यो मैले त्यतातिर चाहिँ गरिनँ। तर मैले भने नि हामी त चाहिँ सङ्गठन ठुलो भएको, कार्यकर्ता ठुलो भएकोले हामीले चाहिँ आन्तरिक व्यवस्थापन, जिम्मेवारी बाँड्ने, समितिहरू बनाउने, चाहिँ जिम्मा दिने होइन, कागजी काम, प्रचार प्रसारको काम, तपाईँको चाहिँ फ्ल्याक्सको काम, झन्डाको काम, यी सबै काममा सबै कार्यकर्ता लाग्नु भएको छ। नेपाली काङ्ग्रेसले यस्तो चिज चाहिँ तपाईँको माथि समिति सानो बनाएर सबै समितिहरू वार्डमा बनाएको छ। 27 वार्डमा सबै समिति छ, मूल समिति छ, आर्थिक समिति छ, प्रचार प्रसार समिति छ, महिला छ, दलित छ, विद्यार्थी छ, जेनजी छ, सबै। त्यो भएकोले सबै वार्ड केन्द्रित चाहिँ गरेका छौँ हामीले होइन। माथि चाहिँ नेता जस्तो हुने, तल चाहिँ काम नगर्ने भनेपछि हामीले आफ्नो वार्ड पनि जिम्मा लिएका छौँ। यहाँ जति हामी नेता जस्तो देखेका छौँ कि हामी सबैले आफ्नो वार्डको पनि जिम्मा लिएको हुनाले हाम्रो चाहिँ जुन दिन आचार संहिताले खुल्ला गर्छ त्यो दिनदेखि तपाईँले काङ्ग्रेसको चाहिँ माहौल देख्नुहुन्छ
बृहत देखिनेछ। भनेपछि अहिले जुन आचार संहिता उल्लङ्घनको कुरा गर्दा चाहिँ कसलाई भन्नुहुन्छ?
होइन। आचार संहिता उल्लङ्घन त तपाईँहरूकै मिडियामा आइरहेको छ होइन, मैले यसलाई उसलाई भनिनँ, जसले आचार संहिता उल्लङ्घन गरेको छ त्यसले निर्वाचन आयोग के हेरेर बसेको छ, मेरो क्वेसन त्यति मात्रै हो
अब सभापतिज्यू, जस्तै एउटा कस्तो भने नि, विगतका दिनहरूमा जुन देखिएको एउटा माहौल देखिन्थ्यो नि, अब त्यो चाहिँ अब 4 देखि पछाडि चाहिँ कङ्ग्रेसमा देखिने भयो।
होइन। अहिले पनि देखिरहेको छ यो मिडिया, मैले भने नि मिडियामा आएको छैन, होहल्ला नगरेको हामीले होइन, तर हामी आन्तरिक चाहिँ गरिरहेकै छौँ, काम भइरहेकै छ। बाहिर बाटोमा कुदेर हल्ला गरेर मात्रै पनि मत आउँदैन होइन, भित्र समुदायभित्र पनि छिर्नुपर्छ, परिवारभित्र पनि छिर्नुपर्छ होइन। धरान यो क्षेत्र त चाहिँ तपाईँको विविधताले एकता भएको क्षेत्र हो होइन, सबै जात जाति धर्म लिङ्ग चाहिँ सबै भएको, त्यसले गर्दाखेरि त्यो तत्त चाहिँ पार्टमा हामीले अहिले काम गरिरहेका छौँ र आचार संहिताले दिएपछि चाहिँ त्यो सबै चाहिँ मास चाहिँ बाहिर सडकमा आउँछ।
आन्तरिक गठबन्धनको कुरा चाहिँ के हो, हल्ला हो,
त्यो सम्भावनाभन्दा परको कुरा हो
निकै चर्चा छ त्यो अहिले।
होइन। त्यो चाहिँ जसले चर्चा गर्छ त्यो कमजोर मानसिकता हो।
कङ्ग्रेस र एमाले चाहिँ
काङ्ग्रेसले नेपाल अधिराज्यभरि यो निर्वाचनमा काहीँ पनि चाहिँ गठबन्धन गर्दैन होइन।
गर्दैन
काङ्ग्रेसको सिद्धान्तै त्यही छ। अहिले चाहिँ नयाँ नेतृत्व केन्द्रमा आए पछाडि हाम्रो सभापति चाहिँ सदस्य गगन थापाले चाहिँ उद्घोष गर्नुभएको छ कि हामी चाहिँ सिङ्गल चुनाव लड्ने, जनताले चाहिँ पत्याएर मत हाल्नुभयो जितेर जाने हो, पत्याउनु भएन भने दोस्रो हुने हो होइन। तर चाहिँ प्रतिपक्ष भएर पनि चाहिँ हाम्रो भूमिका राज्यको चाहिँ यो नीतिसित, यो राज्य चाहिँ जोगाउने कुरामा, राज्यको संविधान जोगाउने कुरामा हाम्रो चाहिँ रहिरहेको छ। त्यसले गर्दाखेरि गठबन्धनको चाहिँ त्यो सम्भावना छैन। त्यो जसले भनौँ त्यो चाहिँ त्यो कमजोर मानसिकता हो।
बा आन्तरिक रूपमा भित्री गठबन्धन त हुनसक्छ नि त, त्यो छैन।
छैन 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 छैन,
र अन्तिममा
हाम्रो गठबन्धन जनतासित
अब तपाईँले उठाउनु भएको उम्मेदवार अरू 26जना उम्मेदवार भने 25जना भन्दा फरक के छ?
धेरै कुरोले फरक छ। मैले अघि त्यहाँ जीवनीमा पनि केही कुरा भनेको छु। हाम्रो उम्मेदवार तपाईँको चाहिँ होइन यही ठाउँमा जन्मेको, यहीँ पढेको, यहीँ विद्यार्थी राजनीति गरेको, चाहिँ तपाईँको चाहिँ आफूले आफ्नो चाहिँ अवस्थाअनुसार चाहिँ जागिर खाएको, रिटायर भएको, जागिरको कार्यकालमा पनि चाहिँ राजनीतिलाई निरन्तरता दिएको, सामाजिक संस्थामा काम गरेको, पार्टीको चाहिँ तल्लो तपाईँको चाहिँ सदस्यबाट सुरु भएर चाहिँ जिल्लाको सचिवसम्म पुगेर महासमिति चाहिँ पटक पटक भएर होइन क्षेत्रको सभापति भएको मान्छे, केन्द्रको सभापतिको चाहिँ के हो बायोडाटा भन्नु परेन। त्यस्तै यो क्षेत्रमा क्षेत्रीय सभापति ठुलो चाहिँ पार्टीको हुँदैन र चाहिँ अन्य उम्मेदवारकोलाई हेर्दाखेरि पनि हाम्रो उम्मेदवारले पार्टीको विभिन्न जिम्मेवारी सम्हालेको, विभिन्न सङ्घ संस्थामा नेतृत्व गरेको होइन। त्यसले गर्दाखेरि पनि बजारले के भनिरहेको छ भने हेभी वेट चाहिँ सुरेन्द्र तामाङ हो, काङ्ग्रेसको उम्मेदवार हो, काङ्ग्रेसले यो चाहिँ ठिक उम्मेदवारलाई चाहिँ दिएको छ होइन। उम्मेदवारी युवा पनि हो, 50 नकटेको चाहिँ मान्छेलाई युवै भन्छौँ हामी होइन, युवा पनि हो र चाहिँ पढे लेखेको शालीन र भद्र व्यक्ति भएकोले होइन हेभी वेट चाहिँ सुरेन्द्र तामाङ हो भन्ने छ। त्यो मानेमा चाहिँ भने
सम्पूर्ण मतदाताहरूलाई धरान उपमहानगरको कङ्ग्रेसको सभापतिको तर्फबाट के आह्वान गर्नुहुन्छ?
म धरान काङ्ग्रेसको सभापति र यो निर्वाचनमा प्रचार प्रसार समितिको यो क्षेत्रकै संयोजक भएको नाताले म चाहिँ तमाम मतदातालाई एकपल्ट पहिलोपल्ट काङ्ग्रेसलाई चाहिँ मत दिएर यो क्षेत्रको विकास हामीले बोलेको कुरामा त्यो अनुसारको विकास गर्छौँ गर्दैनौँ भनेर तपाईँहरूले चाहिँ चेक जाँच गर्ने समय आएको छ। यो चाहिँ हो हल्लामा तपाईँको चाहिँ मेला महोत्सवमा होइन तपाईँको चाहिँ एक खालको हुइयाँको पछाडि चाहिँ मतदाता लाग्नुहुन्न, अहिलेका मतदाता सचेत हुनुहुन्छ। त्यसले गर्दाखेरि यो पुरानो दल र यही दलले मात्रै यो मुलुकको चाहिँ संविधान र यो मुलुक जोगाउन सक्छ भन्ने जनतालाई पनि थाहा छ। त्यो भएकोले काङ्ग्रेसलाई यहाँहरूले मत दिनुहुन्छ, दिनुपर्छ। र एकचोटि चाहिँ हामीले जितेर गइसकेपछि 5 वर्षभित्रमा हामी केही न केही यो क्षेत्रको मुहार फेर्छौँ। त्यो चाहिँ म चाहिँ मर्दिनँ होला, बाँचिरहेको छु। भोलि चाहिँ जितिसके पछाडि काम भएन भने फेरि 5 वर्ष पछाडि हामीले बोल्नुपर्छ। कुनै समयमा हामी पनि उम्मेदवार हुन्छौँ होला। त्यसैले हामी ढाँटेर बोल्दैनौँ, हामी जति गर्छौँ देखिने गरी गर्छौँ। त्यो उम्मेदवार चाहिँ गौडो होइन, काङ्ग्रेसले जिम्मा लिएको छ, नेपाली काङ्ग्रेस छ नि यो मुलुकमा, यहाँ पनि नेपाली काङ्ग्रेस छ नि, त्यो सबै जिम्मा चाहिँ त्यो घोषणा चाहिँ पत्र, त्यो प्रतिबद्धता पत्र, उम्मेदवारका कुरा हामीले पार्टीले भनेको लाइनबाट चाहिँ बोल्नु भएको छ, गर्नुभएको छ। त्यसले त्यो पार्टीले जिम्मा लिने हो, होइन? उहाँ व्यक्ति जितेर जाने आफ्नो ठाउँमा हुँदै भयो, तर चाहिँ यो सबै कुराको चाहिँ जिम्मा पार्टीले लिन्छ। त्यो भएकोले हामीले बोलेका कुरा हामी पुर्याउँछौँ। 100मा 100 पुग्दैन, मैले ढाँटेर बोल्नु हुन्न, तर 100मा हामी 50% चाहिँ काम गरेर देखाउँछौँ, गर्छौँ। यो तपाईँको मिडिया पनि रहिरहन्छ 5 वर्षसम्म, म पनि रहिरहन्छु, होइन? फेरि यसैमा चाहिँ आएर बोल्छु र म चाहिँ यो क्षेत्रका चाहिँ जनतालाई ढाँटेर कुरा गर्दिनँ। अहिले यो बिहानको समय छ, तपाईँहरूले चाहिँ एकदम सोचेर रुखमा मतदान गरेर काङ्ग्रेसलाई एकचोटि काम गर्ने मौका प्रदान गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मैले यो निर्वाचनमा जाहेर गरेको प्रतिबद्धता पनि यहाँहरूले सुनिसक्नु भएको छ। पार्टीका श्रद्धेय नेता, महासमिति सदस्य, पूर्व नगर प्रमुख तिलक राईज्यूले यहाँहरू सामुन्ने वाचन गरेर सुनाइसक्नु भएको छ। उहाँले वाचन गरे तापनि त्यो प्रतिबद्धता पत्र म उम्मेदवारको तर्फबाट त्यो मेरो हो र नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार हुनुको नाताले त्यो नेपाली कङ्ग्रेस पार्टीको हो र म जनताको प्रति उत्तरदायी र जवाफदेही भएर उम्मेदवार बनेको कारणले यो प्रतिबद्धता क्षेत्र नम्बर 1 को जनताको पनि हो। त्यसकारण यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने सन्दर्भमा, यसलाई पुरा गर्ने सन्दर्भमा मेरो सम्पूर्ण कोसिस र प्रयत्न उच्च प्राथमिकताका साथ रहनेछ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र अहिले यो मुलुक निर्वाचनमय भएको छ। सुनसरी क्षेत्र नम्बर 1 मा निर्वाचनको माहौल बनाउने व्यक्तिमध्येमा र दलहरूमध्येमा नेपाली कङ्ग्रेस पार्टी हो। जेनजी आन्दोलनपछि सुस्ताएको राजनीतिक सामाजिक क्रियाकलापलाई फेरि सक्रियता प्रदान गर्नको निम्ति मैले मिसन रुट सशक्तिकरणको कार्यक्रम लिएर त्यसको अगुवाई र नेतृत्व गरेर सुनसरी क्षेत्र नम्बर 1 को 27 वडामा पुगेर जनताहरूलाई र कार्यकर्ताहरूलाई फेरि पनि राजनीतिक र सामाजिक अभियानमा जुट्नको निम्ति उहाँहरूमा एउटा हौसला र उत्साह थप्नुको साथसाथै अब हुने निर्वाचनमा जनता के चाहन्छन् भन्ने कुरालाई त्यो कार्यक्रम, त्यो अभियान मार्फत मैले उहाँहरूको चाहिँ सल्लाह सुझाव र गुनासोहरू सङ्कलन गरेको थिएँ। आज ती गुनासोहरूकै आधारमा, ती सुझावहरूकै आधारमा यो प्रतिबद्धता पत्र तयार भएको छ। त्यसकारण पनि यो प्रतिबद्धता पत्र सीमित मेरो मात्रै नभएर, सीमित नेपाली कङ्ग्रेस पार्टीको मात्रै नभएर आम क्षेत्र नम्बर 1 वासीको हो भन्ने कुरा म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। र नेपालमा जुन जेनजी आन्दोलनपछिको राजनीतिक र संवैधानिक सङ्कट उत्पन्न भएको छ, यो राजनीतिक पछिल्लो यो घटनालाई र सङ्कटबाट मुलुकलाई निकास दिनको निम्ति, संवैधानिक सङ्कटबाट निकास दिनको निम्ति निर्वाचन नै सबैभन्दा उत्तम विकल्प हो र जनताको जनादेश अनुसार, नयाँ जनादेश अनुसार मुलुकलाई फेरि एउटा लयमा फर्काउनुपर्छ, विधि र थितिको शासन लागू गरिनुपर्छ। हुल हज्जत र अराजक शैलीले मुलुक अगाडि बढ्न सक्दैन। मुलुकलाई समुन्नत बनाउनको निम्ति एउटा जिम्मेवार, कर्तव्यनिष्ठ र जनताप्रति जवाफदेही र उत्तरदायी पार्टी र नेतृत्वको खाँचो पर्छ। त्यसलाई मनन गर्दै जेनजी पुस्ताको भावनालाई म समेत अङ्गीकार गर्दै, त्यसलाई आत्मसात गर्दै नेपाली कङ्ग्रेस पार्टीले विशेष महाधिवेशन मार्फत नीति र नेतृत्व परिवर्तन गरेर अहिले मुलुककै सबैभन्दा नयाँ पार्टी र युवाहरूको पार्टीको रूपमा नेपाली कङ्ग्रेस जनता माझमा उभिएको छ। यो कुरा यहाँहरूसँग राख्दै गर्दा नेपाली कङ्ग्रेस पार्टीले आसन्न निर्वाचनमा 66% भन्दा बढी युवाहरूलाई र नयाँ अनुहारलाई अगाडि सारेको छ। युवा र नयाँ अनुहार भन्दै गर्दाखेरि कच्चा उम्मेदवारहरू होइन, राजनीतिक रूपमा लामो योगदान गरेका, सामाजिक अनुभवहरू बटुलेका, राजनीतिक सामाजिक रूपान्तरणको हरेक घटनाक्रममा नेतृत्वदायी भूमिकाहरू निर्वाह गरेका अनुभवी, योग्य, सक्षम र कर्मठ उम्मेदवारहरूलाई जनता सामु पठाएको छ। त्यसकारण पनि नेपाली कङ्ग्रेस पार्टीका उम्मेदवारहरूले विजय हासिल गर्छ भन्ने विश्वास नेपाली कङ्ग्रेस पार्टीले लिएको छ। र अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर नयाँ दलहरूले एउटा मुद्दाको रूपमा, मागको रूपमा यो कुराहरू उठाइरहेको छ। नेपालको सन्दर्भमा नेपाल एउटा बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र विविधतै विविधताले भरिएको, विविधतै विविधता भएको एउटा फरक फरक विशेषताहरू भएको एउटा राष्ट्रिय एकतामा आबद्ध र जातीय सद्भाव र धार्मिक सहिष्णुतामा को एउटा त्यो आचार संहिताभित्र रहेर नेपालीको एउटा चाहिँ नेपाली भएर बसेको चाहिँ समाज हो। यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारीको चयन भयो भने निरङ्कुशता र तानाशाहीको चाहिँ त्यो प्रवृत्तिको उत्पत्ति हुन्छ। हामी निरङ्कुशता र तानाशाहीको विरुद्धमा पार्टीको स्थापना कालदेखि लड्दै आएको मान्छे हौँ। त्यसकारण अहिले जनताको अथवा ती दलहरूको जुन प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने जुन भावना छ, त्यो कुरालाई पनि अहिलेकै पद्धतिले, अहिलेकै व्यवस्थाले सम्बोधन गरेको कुरा म यहाँहरूसँग राख्न चाहन्छु। किनकि अहिले पार्टीका उम्मेदवारहरूले प्रधानमन्त्री घोषणा गरेर अगाडि बढेको अवस्था छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट पनि श्रद्धेय पार्टी सभापति गगन कुमार थापालाई आधिकारिक रूपमा भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेर अगाडि बढेको अवस्था छ यो निर्वाचनमा। त्यसै गरी अन्य पार्टीले पनि प्रधानमन्त्रीको रूपमा उम्मेदवारहरू खडा गरेको छ। त्यसकारण यो अहिलेको निर्वाचनमा जनताले भावी प्रधानमन्त्रीलाई हेरेर पनि आफ्नो मत जाहेर गर्दैछ। त्यसकारण यो अप्रत्यक्ष रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारीकै चुनाव भइरहेको कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। त्यस अर्थमा जति पनि प्रधानमन्त्रीको लागि तयार भएका पात्रहरू छन्, ती पात्रहरूमध्ये सबैभन्दा अनुभवी, योग्य, सक्षम, कर्मठ र देश र जनताप्रति जिम्मेवार र समर्पित व्यक्ति र व्यक्तित्व गगन कुमार थापा नै हो भन्ने कुरालाई कसैले नकार्न सक्दैन। यो कुरा मैले आफ्नो निर्वाचन प्रचार प्रसारको क्रममा मतदाताहरूको लाई भेट्ने क्रममा मतदाताहरूबाट जाहेर भएको अभिव्यक्तिबाट म यहाँहरूलाई भनिरहेको छु। मैले यहाँका जनताहरूको, सुनसरी क्षेत्रमा रहेका जनताहरूप्रति मैले उम्मेदवार घोषणा, उम्मेदवार दर्ता गर्दैखेरि, मनोनयन गर्दैखेरि कसम खाएको छु, शपथ खाएको छु कि म एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ र कसैलाई भ्रष्टाचार गर्न पनि दिन्न भनेर कसम शपथ खाएको छु। र मेरो निर्वाचन अभियानलाई अगाडि बढाउनु अघि यस क्षेत्रमा रहेका मठ मन्दिरहरू, गुम्बा सबैसँग प्रार्थना गरेर धरतीकै पहिलो तीर्थधाम वराह क्षेत्र मन्दिरमा गएर त्यहाँ सङ्कल्प गरेर वराह क्षेत्र एकबाट, वराह क्षेत्र मन्दिरैबाट मेरो निर्वाचन प्रचार प्रसारको अभियानलाई सुरु गरेको छु। त्यसकारण भगवानको नाममा शपथ खाएर मैले यो क्षेत्रको विकास, उन्नति, प्रगतिको लागि काम गर्नेछु र जनताप्रति सदैव समर्पित रहनेछु भनेर कसम खाएर म अगाडि बढेको छु। मैले त्यो कसमलाई पुरा गरेन भने भगवानको मलाई चाहिँ श्राप लाग्नेछ, पिरोल्नेछ, त्यो कुराप्रति म जानकार छु। त्यसकारण पनि म कुनै पनि गल्ती गर्ने छैन। विगतमा गरे कसैले पूर्व माननीयज्यूहरूले गरेका गल्तीहरूलाई मबाट त्यो दोहोरिने छैन भन्ने कुरा पनि यहाँ म राख्न चाहन्छु। र धरान अत्यन्तै मिलेर बसेको सहर हो। यहाँका जात जाति, भाषाभाषी, धर्मावलम्बीहरू बिचमा अभूतपूर्व एकता छ। यो एकतालाई कायम राख्नको निम्ति मबाट हरसम्भव प्रयत्न रहनेछ। यहाँका केही नेता नेतृत्वहरूले धर्मको नाममा, जातको नाममा यहाँका चाहिँ समुदायहरू बिचमा चाहिँ लडाउने, झगडा गराउने त्यस्ता कुचेष्टाहरू पनि गरेका थिए। तर म ती सबै जात जाति भाषाभाषीहरूलाई एउटा अभिभावकीय भूमिका निर्वाह गरेर मिलाएर राख्नेछु र धरानको एकतालाई, यो क्षेत्रवासीहरूको एकतालाई म सदैव अक्षुण्ण राख्नको निम्ति मेरो काम हुनेछ। त्यसै गरी यहाँ अहिले धरानको सन्दर्भलाई कुरा गर्दाखेरि धरानमा लोकतन्त्रको हनन भएको अवस्था छ, स्वतन्त्रता हनन भएको अवस्था छ। यहाँ जनताहरूले आफ्ना मागहरू राख्न नपाउने अवस्था सिर्जना भएको छ। माग राखियो भने, पत्रकारहरूले समाचारहरू लेखियो भने आफू विरुद्धको समाचार भयो, आफ्नो पक्षमा समाचारहरू भएन भने उसलाई चाहिँ विभिन्न सार्वजनिक रूपमा गाली गलौज गरेर विस्थापित हुनुपर्ने अवस्थाहरू सिर्जना भएको छ। त्यसकारण म के एउटा सङ्कल्प गर्न चाहन्छु भने म आफू जितेपछि यो क्षेत्रबाट कोही पनि पत्रकारहरू विस्थापित हुने छैनन्, कोही पनि पेसा व्यवसायीहरू विस्थापित भएर जानुपर्ने छैन। म उनीहरूको एउटा असल अभिभावक र संरक्षक भएर यहाँ काम गर्नेछु। म जनताको अभिभावक भएर काम गर्नेछु र धरान र सिंहदरबार बिचको सम्बन्धलाई अत्यन्तै प्रगाढ बनाउनेछु। यतिखेर सुनसरी क्षेत्र नम्बर 1 वासीको समस्याहरू, धरानको समस्याहरू, बरा क्षेत्रको समस्याहरू, रामधुनीको समस्याहरू चाहिँ सिंहदरबारमा पुग्न सकेको छैन। सिंहदरबार र यो क्षेत्रको सम्बन्ध चाहिँ तपाईँको चाहिँ अर्को अर्को देश र अर्को अर्को देश पो हो कि जस्तो भइरहेको अवस्था छ। हाम्रा पूर्व माननीयज्यूहरूले त्यो अभिभावकीय भूमिका, त्यो जिम्मेवारी, त्यो समझदारी निर्वाह गर्न सक्नु भएन र यस क्षेत्रमा कुनै पनि राष्ट्रिय गौरवको योजनाहरू, नगर गौरवका योजनाहरू आउन सकेन। त्यसकारण म यो क्षेत्रको पहुँचलाई सिंहदरबारमा पुर्याउनेछु र मैले यी प्रतिबद्धतामा पत्रमा जाहेर गरेका योजनाहरूलाई तपाईँको चाहिँ लागू गराउने र ल्याउने छु भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। म एकाएक उम्मेदवार बनेको मान्छे होइन। अघि मेरो परिचय गराउने क्रममा पार्टीका नगर सभापति श्याम पोखरेलजी र हाम्रा संयोजक महामन्त्री उमेश थापाज्यूले पनि मेरो बारेमा केही कुराहरू राख्नुभएको छ। म यस क्षेत्रका जनताको जनजनमा घर घरमा पुगेको मान्छे हुँ। चाहे कोरोनाको कहर होस्, चाहे डेङ्गुको कहर होस्, त्यो हरेक अवस्थामा म जनताको घर घरमा पुगेर सेवा गरेको मान्छे हो। म प्रत्येकको घर घरमा बिरुवा लिएर पुगेको मान्छे हो। यो धरानलाई लाली गुराँसको सहर पनि भन्नुपर्छ भनेर नयाँ पहिचान दिनको निम्ति धरान 20को बङ्सिलामा त्यही त्यहाँ लाली गुराँस रोपेर अब आउने वर्षदेखि त्यो लाली गुराँस फुल्ने क्रममा छ, फुल्नेछ। त्यसपछि धरान एउटा अर्कै एउटा चाहिँ पर्यटकीय सहर, लाली गुराँसको सहरको रूपमा पनि चिनिनेछ। त्यो अभियान पनि सञ्चालन गरेको मान्छे हो। धरानमा भएका हरेक व्यथिति विसङ्गति र यस क्षेत्रका जनताले भोगेका समस्याहरूमा म अत्यन्तै जानकार र त्यो समस्यासँग घुलमिल भएको मान्छे हुँ। यही भूगोलमा मेरो राजनीतिक यात्राहरू भएको, योगदानहरू गरेको मान्छे हुँ। त्यसकारण पनि मलाई जनताले स्वीकार गरेको मैले अनुभूति गरेको छु। आजसम्म बरा क्षेत्रको 1 नम्बरदेखि 5 नम्बर वार्डसम्मको मतदाताहरूसँग भेटघाट गर्ने क्रम, घर दैलो क्रम मैले सम्पन्न गरेको छु। त्यो क्रममा जित्ने आशा र अपेक्षा र त्यो आत्मविश्वास मलाई बढेर गएको छ। किनभने दुई तिनवटा कुरा मतदाताहरूले मलाई सोध्नु भएको छ, व्यक्त गर्नुभएको छ। एक त नेपाली कङ्ग्रेस पार्टी एउटा लोकतान्त्रिक पार्टी हो, लोकतन्त्रभन्दा पर हामी सोच्न सक्दैनौँ भन्ने जनताको त्यो मत मैले पाएँ।
र नेपाली कङ्ग्रेस अहिले हिजोको नेपाली कङ्ग्रेस रहेन। नेपाली कङ्ग्रेसमा नेतृत्व मात्रै होइन, नीति पनि परिवर्तन भएको छ, विचारमा पनि बदलिएको छ। त्यसकारण नेपाली कङ्ग्रेसलाई विश्वास गर्नुपर्छ। त्यही माथि पनि गगन थापाको नेतृत्व र गगन थापालाई प्रधानमन्त्री घोषणा गरेर अगाडि बढ्नु जनतामा एउटा चाहिँ उत्साह र उमङ्ग थपेको मैले महसुस गरेको छु। र नयाँ काङ्ग्रेस आएको, बदलिएको काङ्ग्रेस आएको हुनाले अब बदलिएको काङ्ग्रेसले देशलाई बदल्छ, यो क्षेत्रलाई बदल्छ भन्ने विश्वास आम मतदाताको रहेको मैले पाएको छु। त्यसकारण पनि मेरो एउटा थप ममाथि एउटा चाहिँ उत्साह र उमङ्ग बढेको छ। आदरणीय पत्रकार साथीहरू, यहाँहरू मार्फत म के जाहेर गर्न चाहन्छु भने यो निर्वाचन एउटा दलले जित्ने र हार्नेसँग मात्रै सम्बन्धित छैन। यो एउटा उम्मेदवार हार्ने र जित्नेसँग मात्रै सम्बन्धित छैन। यो निर्वाचनले अब मुलुक कतातिर जान्छ भन्ने दिशानिर्देश गर्छ। हामी मुलुकलाई समुन्नतितिर लान्छौँ कि फेरि तपाईँको चाहिँ एउटा अराजक हिंसामा यो मुलुकलाई फसाउँछौँ, त्यतातिर हामी जानु, त्यसको पनि तपाईँको चाहिँ छिनोफानो गर्ने निर्वाचन हो। त्यसकारण विवेकशील र चेतनशील मतदाता वर्गले चाहिँ यो कुराहरूलाई चाहिँ बुझ्नु भएको छ। मैले धरानका उद्योगी व्यापारी व्यवसायीहरूसँगको चाहिँ भेटघाट भएको छ, गरेको छु। यहाँका शिक्षाविदहरू, शिक्षाकर्मीहरूसँग मेरो अन्तर्क्रिया भएको छ। यहाँका विभिन्न पेसा व्यवसायीहरूसँग मेरो अन्तर्क्रिया छलफल भएको छ। विभिन्न धार्मिक समुदायहरूसँग मेरो भेटघाट र अन्तर्क्रिया छलफल भएको छ। यी सबैको इच्छा, चाहना, भावना भनेको अब हिंसाको राजनीति, विरोधको राजनीति, उत्तेजनाको राजनीतिको अन्त्य हुनुपर्छ भन्ने नै उहाँको चाहना छ। त्यो विरोधको राजनीतिलाई अन्त्य गरेर, हिंसाको राजनीतिलाई अन्त्य गरेर, उत्तेजनाको राजनीतिलाई ध्वंस गरेर एउटा जिम्मेवार समाजदार राजनीतिको यात्रा सुरु गर्ने, देशलाई समृद्धितर्फ अगाडि लैजाने योजनाहरू हामीले अगाडि बढाउनुपर्छ। त्यसको निम्ति नेपाली कङ्ग्रेस पार्टी र नेपाली काङ्ग्रेस पार्टीको जुझारु उम्मेदवारहरूको विकल्प अर्को छैन भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। त्यसकारण पनि हाम्रो जित सुनिश्चित छ र अब हाम्रो जितसँगै यो देशले राजनीतिक र संवैधानिक सङ्कटबाट मुक्त हुनेछ र समृद्धितर्फ उन्मुख हुनेछ भन्ने कुरा पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। केही उम्मेदवारहरू विभिन्न तपाईँको चाहिँ सामाजिक सञ्जालमा भ्रमपूर्ण सामग्रीहरू प्रचार प्रसार गरेर आफ्नो मतदाताहरूको मनोविज्ञानलाई बिगार्ने दुष्प्रयास गरिरहेको अवस्था छ। हामी अत्यन्तै मौलिक ढङ्गले हाम्रो अझै मौलिकता अनुसार हामी सभ्य, शालीन र सही तथ्यपरक ढङ्गले हाम्रो निर्वाचन प्रचार प्रसार भइरहेको छ। हामीले कुनै तडक भडक र अतिरञ्जित क्रियाकलापहरू पनि गरेका छैनौँ। निर्वाचन आचार संहितालाई पूर्ण पालना गर्दै हाम्रो अभियानहरू सञ्चालन भइरहेको छ। तर यहाँ कतिपय उम्मेदवारहरूले निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको अवस्था छ। निर्वाचन आयोगबाट स्पष्टीकरण खाइराख्नु परेको अवस्थाहरू छ। त्यसकारण हामी विधिको शासनलाई मान्छौँ, कानुनी सर्वोच्चतालाई मान्छौँ, न्यायिक सर्वोच्चतालाई मान्छौँ। त्यसकारण निर्वाचन आयोग र नेपालको प्रचलित कानुनलाई पूर्ण पालना गर्दै जनतालाई भ्रममा पारेर होइन, जनताको मन र मस्तिष्कलाई जितेर यथार्थ कुरा भनेर निर्वाचनलाई चाहिँ हाम्रो पक्षमा त्यो परिणाम ल्याउने गरी हामी काम गरिरहेका छौँ। र यो निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसले अहिलेसम्म सांसद भएर यो क्षेत्रको जनताको सेवा गर्ने मौका र अवसर पाएको छैन। 2048 सालदेखि भएका सबै राष्ट्रिय चुनावहरूमा चाहे संविधान सभाको निर्वाचन होस्, चाहे प्रतिनिधि सभाको निर्वाचन होस्, चाहे संसद, कुनै पनि निर्वाचनमा नेपाली कङ्ग्रेसको उम्मेदवारले जित्ने अवसर पाएन। र जतिखेर नेपाली कङ्ग्रेसले जित्ने अवसरहरू त्यो वातावरण बनेको थियो, त्यो बेला पार्टीले गठबन्धन गरेर फरक दलका फरक उम्मेदवारहरूलाई अगाडि सारेको कारणबाट 10-10 वर्षसम्म नेपाली कङ्ग्रेस आफ्नो उम्मेदवार र आफ्नो चुनाव चिन्हबाट वञ्चित रहेर बस्नु परेको अवस्था थियो। आज त्यो अवस्थालाई हामीले चिरेका छौँ। त्यो एउटा सङ्घर्षबाट हामीले आफ्नो चुनाव चिन्ह रुखको उम्मेदवारलाई प्राप्त गरेछौँ। त्यो कुरालाई यहाँका कार्यकर्ताहरूमा एउटा चाहिँ त्यो कुराले गर्दा एउटा चाहिँ उत्साह र चाहिँ उमङ्ग थपिएको छ। त्यसकारण हाम्रा यस क्षेत्रमा रहेका 6000 भन्दा बढी जुझारु क्रियाशील सदस्यहरूमा जुन ढङ्गको एउटा उत्साह र उमङ्ग पाएको छु, जुन ढङ्गको चाहिँ एकता मैले चाहिँ पाएको छु, त्यो महसुस गरेको छु। हामी बिचको चाहिँ त्यो एकताले यो हाम्रो निर्वाचनको यात्रालाई जितमा परिणत गर्छ भन्ने विश्वास मैले व्यक्त गरेको छु। त्यसकारण म हाम्रो अहिले अब अन्तर्घातको खेल पनि अन्त्य भएको छ, अन्त्य हुनेछ यो निर्वाचनबाट म घोषणा गर्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीमा अब कुनै गुट रहेको छैन। श्रद्धेय पार्टी सभापति गगन कुमार थापाले अब 60-40 होइन, कङ्ग्रेस 100% भएको छ। 100% भएर आफ्नो अभियानहरू चालिएका छन्। उम्मेदवार छनौटको कुराहरू यो पटक विद्यमान विधान बमोजिम छनौट भए तापनि अब आगामी दिनमा चाहिँ उम्मेदवारहरूको छनौट अब वडाको उम्मेदवार वडाबाटै, पालिकाको उम्मेदवार पालिका स्तरबाटै, प्रदेश सभाको उम्मेदवारलाई प्रदेश सभाको स्तरबाटै, प्रतिनिधि सभाको उम्मेदवार प्रतिनिधि सभाको स्तरबाटै चयन गर्ने त्यो विधि कार्यकर्ताहरूको चाहिँ तपाईँको चाहिँ विश्वास र जनताको चाहिँ विश्वासलाई जित्ने कार्यकर्ताहरूले नै उम्मेदवार बन्न पाउने त्यो नियम थालनी गर्दै अब गुटको अन्त्य भएको घोषणा गर्नुभएको छ। र त्यो गुटको अन्त्य भएको घोषणा सँगसँगै नेपाली कङ्ग्रेस पार्टीमा एउटा अन्तर्घातको यात्राको पनि चाहिँ अन्त्य भएको छ। हामी बिचमा चाहिँ एकता सद्भाव कायम भएको छ। र म 2046 साल पछिको आन्दोलनबाट भएको 2048 सालदेखि भएको निर्वाचनको चाहे स्थानीय तहको होस्, चाहे तपाईँको चाहिँ प्रदेश सभा र प्रतिनिधि सभा तहको निर्वाचन होस्, ती सबै निर्वाचनहरूमा मैले एउटा जिम्मेवार भूमिका निर्वाह गर्दै आएको मान्छे हुँ। यो मभन्दा अगाडि धेरै साथीहरू उम्मेदवार बन्नुभएको छ। ती सबै उम्मेदवारहरूको लाई विजय गराउनुको निम्ति आफूले सशक्त भूमिका निर्वाह गर्दै आएको मान्छे पनि हो। त्यसकारण सबै उम्मेदवार, पूर्व उम्मेदवारहरूको साथ र सपोर्ट मैले पाएको छु। उहाँहरूको निर्वाचन ताका भएका कमी कमजोरीहरूलाई अहिले त्यसलाई चाहिँ सच्याउँदै सुधार गर्दै हाम्रो निर्वाचन अभियानलाई अत्यन्तै तपाईँको चाहिँ मजबुत ढङ्गले, एउटा अत्यन्तै रणनीतिक ढङ्गले अगाडि बढेको अवस्था छ। मेरो घर दैलो कार्यक्रम हरेक दिन 11 बजेदेखि बेलुकी 4 बजेसम्म 5 घन्टा, दैनिक 5 घन्टा मेरो घर दैलो कार्यक्रम रहनेछ भने 11 बजेभन्दा अगाडि बिहानको समय र 4 बजे पछिको बेलुकाको समय मेरो चाहिँ व्यक्तिगत भेटघाट, समूहगत भेटघाट, आन्तरिक छलफल, रणनीतिक छलफल, समीक्षा, यी सबै कुराहरूमा चाहिँ मेरो समय त्यहाँ मैले छुट्याएको छु र 27 वार्डको जनता सामुन्ने मेरो जाने अभियान तय भइसकेको छ। र त्यो अभियान अन्तर्गत मैले बरा क्षेत्रका, यस क्षेत्रमा पर्ने बरा क्षेत्र नगरपालिकाको 5वटा वार्डमा मतदाताहरूसँगको भेटघाट कार्यक्रम सम्पन्न भइसकेको छ भने आजबाट रामधुनी नगरपालिकाको 6 नम्बर वार्डमा मेरो अभियान यो पत्रकार सम्मेलनको सकिएपछि त्यतातर्फ त्यहाँबाट सुरु हुनेछ र भोलि फेरि 7 नम्बर वार्डको सकेर पर्सिबाट धरान उपमहानगरपालिका प्रवेश गरेर चाहिँ यहाँका मतदाताहरूसँग मेरो साक्षात्कार हुनेछ। र म यहाँ पत्रकारज्यूहरू मार्फत म के भन्न चाहन्छु भने धरानका र यस क्षेत्रका सम्पूर्ण मतदाताहरूलाई, विवेकशील चेतनशील मतदाताहरूलाई, यहाँका बुद्धिजीवी प्राध्यापक शिक्षकहरूलाई, यहाँका तपाईँको चाहिँ सम्पूर्ण यस क्षेत्रका 27 वार्डका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह र अपिल गर्न चाहन्छु भने यो एकपल्ट राष्ट्रको लागि सोच्ने बेला आएको छ, लोकतन्त्रको लागि सोच्ने बेला आएको छ। तपाईँ हामीले यति धेरै लामो सङ्घर्ष गरेर ल्याएको यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई रक्षा गर्नुको निमित्त पनि अब नेपाली कङ्ग्रेस पार्टीलाई रोज्नु जरुरी छ। नेपाली कङ्ग्रेस पार्टी नै एउटा समझदार पार्टी हो, जिम्मेवार पार्टी हो, एउटा चाहिँ तपाईँको चाहिँ अनुभवी पार्टी पनि हो र यो विचार र नेतृत्वले, नीति र नेतृत्वले अत्यन्तै नयाँ पार्टी पनि हो। यहाँहरूले यदि नयाँ नै रोज्नु चाहेको भने नेपाली कङ्ग्रेस जतिको नयाँ पार्टी अहिले छैन। सबैभन्दा पछिल्लो समय नीति र नेतृत्व परिवर्तन गरेर जनतामाझमा आएको पार्टी नै नेपाली कङ्ग्रेस भएको यहाँहरूलाई जाहेर गर्दै नेपाली कङ्ग्रेसको उद्देश्य जहिले पनि जनताप्रति समर्पित छ। मैले यो प्रतिबद्धता पत्र घोषणा गर्ने क्रममा यहाँ हामीले भनेका छौँ, यो क्षेत्रको अर्थतन्त्रलाई माथि उकास्नको निमित्त चाहिँ धरान तमोर सुरुङ मार्गलाई जोडतोडका साथ उच्च प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ भनेर मेरो प्रतिबद्धता पत्रमा मैले जनाएको छु। यो भयो भने मात्रै यस भेगको अर्थतन्त्र मजबुत हुन्छ। हामीले यो सुरुङ मार्ग मार्फत खानेपानी पनि सम्बोधन गर्न सक्छौँ, विद्युत पनि उत्पादन गर्न सक्छौँ।
र हाम्रो विकासको मोडललाई अब हामीले अलिकति परिवर्तन गरेर लानुपर्नेछ, हेर्नुपर्नेछ। समुन्नत राष्ट्र बनाउनुको लागि हामीले चाहिँ एउटा सङ्कुचित रूपमा भन्दा पनि फराकिलो सोचका साथ विकासका योजनाहरूलाई अगाडि सारिनुपर्छ। हामीले विकास निर्माणका ठुला योजना आयोजनाहरू ल्याउँदाखेरि कुनै क्षेत्र केन्द्रित भन्दा पनि त्यस्ता योजनाहरूले धेरैभन्दा धेरै उपभोक्ताहरूलाई, जनताहरूलाई चाहिँ सेवा पुग्ने गरी सोच्नुपर्छ। त्यसकारण त्यो धरान तमोर सुरुङ मार्ग हाम्रो निर्माण भयो भने हामीले धरानलाई मात्रै होइन, यो सिङ्गो क्षेत्र र यो क्षेत्रभन्दा बाहिरका पालिकाहरूले पनि खानेपानी पाउन सक्छन्, विद्युत उपभोग गर्न सक्छन् र जुन धरानको जुन राजमार्गको समस्या छ त्यो पनि समाधान भएर जान्छ। सुरुङ मार्ग बन्ने बित्तिकै यो मदन भण्डारी राजमार्गबाट यो सर्दुको सिरानबाट चाहिँ सुरुङ मार्ग निर्माण भइसकेपछि यो जुन बिच बजारको चाहिँ हाइवेको समाधान छ, समस्या छ, त्यो कुरा पनि समाधान भएर जान्छ। र यो चाहिँ जोगबनी किमाथाङका बाटो जुन हामीले चाहिँ यहाँ धरानबाट लेउतीसम्म पुर्याउँदाखेरि, तमोरसम्म पुर्याउँदाखेरि लाग्ने खर्चभन्दा अत्यन्तै न्यून खर्चमा सुरुङ मार्ग पनि बन्ने, खानेपानी पनि आउने, त्यो पनि त्यो दीर्घकालीन रूपमा आउने र चाहिँ विद्युत पनि उत्पादन हुने हुँदा यो बहुउद्देश्य धरान तमोर सुरुङ मार्गलाई हामीले जोडतोडका साथ अगाडि बढाउनुपर्छ। यो कुरा चाहिँ मैले आफ्नो पार्टी सभापति भावी प्रधानमन्त्री गगन कुमार थापालाई पनि भनेको छु र यो सबैभन्दा महत्त्वाकाङ्क्षी यो क्षेत्रको यो भेगकै योजना भएको हुनाले यसलाई मैले पूर्ण तपाईँको चाहिँ प्राथमिकता दिनेछु र लगायत त्यहाँ प्रतिबद्धता पत्रमा जाहेर भएका सबै विषयवस्तुहरू मेरो प्राथमिक क्रममा नै हुने कुराहरू राख्दै मेरो उम्मेदवारको तर्फबाट यहाँ यस क्षेत्रका मतदाताहरू समक्ष राख्ने कुराहरू म यहाँ अन्त्य गर्न चाहन्छु र यहाँहरूको चाहिँ घर दैलोमा आएर पनि यहाँहरूको चाहिँ आशीर्वाद र चाहिँ मेरो कुराहरू यहाँहरूको साक्षात्कार हुने क्रममा म भन्ने नै छु। र यो पटक चाहिँ यहाँहरू भावनामा नबहिकन, होइन, उत्तेजनामा नआएर अत्यन्तै होसका साथ, विवेकका साथ आफ्नो अमूल्य मत प्रयोग गर्न हार्दिक हार्दिक अपिल गर्दै रुख चिन्हमा भोट हालेर देशलाई एउटा समृद्धिको यात्रामा अगाडि बढाउन निम्ति सम्पूर्ण आदरणीय मतदाताहरूमा हार्दिक हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।